सरकार ल्याएको विधेयकका बारेमा यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
न हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त, त्यसो भए यो आउँछ होइन, एमालेलाई जसरी भए पनि थोप्छ।
फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्, यो अमर्यादित शब्द संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहियो हो, सरी विधेयक चाहिएको हो।
होइन, नेपाली कङ्ग्रेसले नै तयार छ होइन।
त्यस कारण म अहिले पनि भन्छु हेर्नुहोस्, यो पाटोबाट नजाउँ ल।
लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा त्यो सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? 5 वर्षपछि निर्वाचनमा जानुपर्छ। अहिले त मुख थुनिदिन्छ दल नेताले, भोलि त दल नेताले मुख थुनेको थियो बोल्न मिलेन भन्न मिल्दैन।
उदाहरणका लागि सम्माननीय प्रधानमन्त्रीको एकजना महिला नेत्रीसँग किस खाँदै गरेको फोटो सार्वजनिकरण गर्दा तपाईँहरूलाई चित्त बुझेछ? त्यस्ता गर्ने प्रति चाहिँ त्यो फेक आइडी बनाएर त्यस्तै होइन, त्यस्तालाई के गर्ने भनेर छलफल हुन्छ।
त्यसलाई नियमन गर्ने हो नि त, नियन्त्रण होइन नि त।
त्यसैले आजै आइहाल्यो, सबै कुरा बन्देज भयो, प्रेसमाथि चाहिँ प्रतिबन्धै लाउन खोज्यो, प्रेसमाथि अङ्कुशै लाग्न थाल्यो भन्ने गरी तपाईँहरू पनि प्रसिद्ध नहुनुहोस्। तर केही अराजकताहरूको अन्त्यका लागि पहल गर्ने सरकारको दायित्व हो र गर्नु पनि पर्छ।
आफ्नै काम कर्तृत्वले त्यो सामाजिक सञ्जालसँग डराइरहेको छ। यदि राम्रा काम गर्नेले डराउनु पर्दैन नि। लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले। त्यो भागबन्डाको के हो भने राजनीतिक निष्ठाको रहेन, राजनीतिक लोकतन्त्रको लागि रहेन, जनताको लागि रहेन, राजनीतिक स्वार्थको लागि रहे। र यो लोकतन्त्र होइन, दलतन्त्र हो। दलमा आबद्ध मान्छे मारे पनि छुट। जस्तै अहिले नि आखिर न्यायाधीशमाथि त प्रश्न त उठ्छ नि, 14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? किन कि सरकारले जे गरे, सरकारको भएको पार्टी जे गरे छुट, जहाँको जग्गा खाए पनि छुट, जहाँको घुस खाए पनि छुट, जहाँको भ्रष्टाचार गरे पनि छुट, जहाँ मान्छे मारे पनि छुट। तर विपक्षको मान्छे जसको कोही छैन त्यसको लागि केही पनि छुट छैन। त्यस डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठ्या छ छैन नि, त्यो क्रान्तिकारी काम त भएछ नि। त्यस्ता त कति भ्रष्टाचारको काम भएछ त्यो हामी कुनै दिन अर्को संसदमा भन्छु, संसदमा भनेपछि तपाईँहरूको माझमा पनि भन्छु। किनकि राजदूतमा भागबन्डा, जो राजदूतको योग्यता नपुग्ने त्यसको सिफारिस हुने, जसलाई डिप्लोमेसीको ज्ञान छैन, कूटनीतिको ज्ञान छैन, त्यसलाई राजदूतको नियुक्ति गर्ने। त आफ्नो मान्छेलाई राज्यको रिसोर्सलाई दोहन गरेर जनताको करलाई आफ्नो मान्छेलाई बाँड्ने जुन यो प्रपञ्च चलिरहेछ त्यसको खिलाफमा हामी छौँ। हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। र जुन अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँड्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँड्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ। र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेछौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, अब के गर्नुहुन्छ? अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन। जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्नुहुन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन। जुन बेला नेकपाको सरकार थियो, द्वितीयको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि। सरकारमा सिमन दाहालको, प्रताप पौडेलको, त्यो जुन त्यहाँ मुख्य सचिव उनीहरूको मातहत या कानुन सचिव या अन्य सचिव त्यहाँ बसेर काम कारवाही गरिरहेछ, यसको कुरा हामी उठाउँछौँ। यो लोकतान्त्रिक संविधानलाई वामपन्थी संविधान आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेसले जुन गरिरहेछ, काङ्ग्रेस लोकतन्त्र पहिला पनि समाप्त गरेको हो, बहुदल समाप्त गरेकै काङ्ग्रेसमा यही अहिलेकै सभापतिको अगुवाईमा। आखिर राजाले शासन कसको अगुवाईमा लिएको थिए? शेरबहादुरजीको अगुवाईमा होइन। र अहिले पनि नेपालमा वामपन्थीकरण यही शेरबहादुरजीको अगुवाईमा हुन्छ। यति कुरा मेरो लास्ट बुझ्नुहोस्।
नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूको आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव माग्ने?
ए हस्, मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ। यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ। हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि यस तपाईँहरू मेजर स्टेक होल्डर हो।
स्टेक होल्डर
त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफलमा रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकार ल्याएको विधेयकका बारेमा यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
न हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले, प्रश्न
पत्रकार
मैले बाहिर सुन्नुहोस् न,
त्यति मात्रै हो।
महासङ्घले पनि विज्ञप्ति निकालिसक्यो।
बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले।
नेपाल पत्रकार महासङ्घले
विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ। विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भनेर सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा
नै कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त।
ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो।
त्यसको काम छैन, यो काम नलाग्ने चिज हामी मिल्काउँछौँ भनिसक्यो कङ्ग्रेसले।
दुईवटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
पानी भन्नु
भन्नुभयो, यही भन्नुभयो, विरोधीको मुख
अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ, महामन्त्रीज्यूले
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न
थुन्नलाई हो भन्ने
नियन्त्रण गर्ने हिसाबले
सक्नुहुनेछ,
आशय यही हो,
आयो भन्ने कुरा।
ठिकै छ, हेरौँ।
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
भाषा यही होइन, शब्द यही होइन क्या।
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्यजीहरूले अब संशोधन हाल्नुहुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ, यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने कुरा।
साथीहरू, मैले छपल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गरिरहनुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए नि थोप्छ
सुन्नु, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्। यो अमर्यादित शब्द, संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहियो हो, सरी विधेयक चाहिएको हो।
है। नेपाली कङ्ग्रेसले नै तयार छैन।
त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, यो पाटोबाट नजाउँ। ल हस्, thank you so much. अरू ठिक छ? ल हस्।
जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो। राम्रो कुरा छ भने जनतालाई कन्भिन्स गर्ने हो, नराम्रो कुरा छ भने जनताको कुरा चाहिँ यो गल्ती भएछ भनेर गल्ती स्वीकार्ने हो। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा त्यो सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? 5 वर्षपछि निर्वाचनमा जानुपर्छ। अहिले त मुख थुनिन्छ दल नेताले, भोलि त दल नेताले मुख थुनेको थियो बोल्न मिलेन भन्न मिल्दैन। त्यसैले यस प्रकारको लोकतन्त्र स्वीकार्य छैन। हामीले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जनताको आवाज सुनिनुपर्छ, जनशासनमा जनताको सहभागिता हुनुपर्छ र त्यसरी मात्रै सरकार सक्षम ढङ्गले, जवाफदेही ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यसैले एउटा मात्रै कुरा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बरु त्यससँग प्रतिस्पर्धा गर्न, त्योसँग जागृत गर्न, जनतालाई प्रशिक्षित गर्ने हो, एजुकेट गर्ने हो। के सही के गलत, देखेकै चिज सबै सही हुँदैन, भनिएकै चिज सबै सही हुँदैन, सही र गलत धारणा बनाउनु पर्छ भनेर आजको दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने होला नि त, सचेतना दिने होला नि त। त्यो रोकेर हुने चिज होइन। त्यसो गर्दा त्यसले निरङ्कुशतातिर लान्छ, स्वेच्छाचारतिर लान्छ, जनतालाई कमजोर बनाउँछ। भोलि कुनै बेला फेरि यो सरकारमा भएका साथीहरू प्रतिपक्षमा आउनुपर्छ, त्यतिखेर फेरि सामाजिक सञ्जाल नै चाहिन्छ। त्यतिखेर खोलिदिनुहोस् भनेर आन्दोलन गर्ने कि, खोलिदिनुहोस् भनेर विधेयक अथवा चाहिँ प्रस्ताव ल्याउने कि, त्यो यस्तो कुरा गर्नु हुँदैन। जिम्मेवार बन्नुपर्छ। जिम्मेवार दलहरू सरकारमा हुनुहुन्छ, उहाँहरू पनि लोकतन्त्रको लागि लडेको हो। यति विधि नयाँ पुस्तासँग, त्यसमा पनि सामाजिक सञ्जालसँग डराउनु राम्रो होइन। यसमा बरु फिर्ता लिएर परिमार्जन गरेर लिएर आउनुहोस्, हामी पनि समर्थन गरौँला।
मान्यज्यू के भन्दैछन् भने माओवादीहरू चाहिँ कम्तीमा खुसी हुनुपर्ने हो, किनभने प्रचण्डको नेतृत्व हुँदै गर्दाखेरि, सञ्चार मन्त्री रेखा शर्मा हुँदै गर्दाखेरि ल्याइएकै कुरा ल्याएको छ भन्ने छ, तर तपाईँ चाहिँ फिर्तै गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यसमा चाहिँ त्यो कुरा ल्याइएको कुरा भन्दा पनि त्यो त त्यतिखेर चाहिँ सामान्य नियमनको लागि छलफल गरेर एउटा चाहिँ उपयुक्त खालको विधेयक तयार भएको थियो। अहिले त्योभन्दा अगाडि बढेर धेरै कुराहरू त्यसमा परिमार्जन गरेर सामाजिक सञ्जाललाई नियमन होइन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने होइन कि मुख थुन्ने ढङ्गले आएको छ। त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँहरू कुनै समय नेकपा हुँदाखेरि पनि यही खालको विधेयक ल्याउने तयारी थियो, त्यो बेला पनि तपाईँहरू खासै बोलेको सुनिएन। अहिले चाहिँ जब एमाले नै यो विधेयक ल्याउन खोज्दाखेरि तपाईँहरू किन चर्को स्वरमा हुनुहुन्छ भन्ने पनि प्रश्न छ।
त्यतिखेर छलफल चलेको थियो, पर्याप्त सडकमा पनि विरोध भयो, सत्तारूढ पार्टीभित्रै पनि छलफलहरू चल्यो, सरकारले लिन सकेन। त्यो कुरो फेरि यथार्थ कुरा हो कि त्यतिखेर जुन प्रवृत्ति थियो अहिले त्यही प्रवृत्ति त्यही सोचबाट सरकार जान खोजिरहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ र हामी यो के कुरामा पनि सतर्क पनि छौँ, सचेत पनि छौँ भने प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर दुई पार्टी मात्रै बनाउँछु भन्दा चाहिँ त्यो त्यति वातावरण बनेन। अध्यादेश लिएर पार्टी टुटफुट गरेर दुई पार्टी बनाउँछु भन्नुभएको थियो, त्यो अहिले होइन, त्यो त हाम्रो मेनु छैन, बिजनेस छैन भन्न बाध्य हुनुभएको छ। संविधान संशोधन गरेर चाहिँ हामी यो थ्रेसहोल्डहरू हेरफेर गर्छौँ, समानुपातिक दलहरू हामी त्यसलाई हटाउँछौँ भन्दै हुन्थ्यो, त्यो पनि खासै मेनुमा देखिएन। भन्दा यस्तै गर्दै जाँदा यो त बोल्छ, अलिअलि जवाफ माग्छ संसदले, यसलाई पनि थुन्नेतिर पो जानुहुन्छ कि संसद विघटनतिर जानुहुन्छ, पुरानै एजेन्डामा उहाँ हिँडिराख्नु भएको छ भन्ने देखिन्छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक होला, अरू अरू जति कुराहरू अध्यादेशबाटै शासन गर्ने कुराहरूलाई यो सबै हेर्दा प्रधानमन्त्रीज्यू ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनताका प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ र
अध्यादेशको विषयमा चाहिँ मान्यज्यू, तपाईँकै पार्टीका अर्का उपमहासचिवले भर्खरै भन्नुभएको थियो, हामी चाहिँ नि यो प्रक्रियामा चाहिँ नि हाम्रो विमति छैन, ल्याउन पाइन्छ, संविधानमा त्यही व्यवस्था राखिएको हो, तर कन्टेन्टमा जान्छौँ र विषयवस्तुमा चाहिँ नि केही कुरा नराम्रो छ भने त्यसको चाहिँ विरोध गर्ने हो भनेर भन्नुभयो उहाँले।
होइन, अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर सन्दर्भ, आवश्यकता, यसका नियत र कहिलेकाहीँ चाहिँ जरुरी पर्छ, त्यसको अर्जेन्सी हामी अहिले देख्दैनौँ। संसद एक हप्तापछि बोलाइएको छ, अझ विषयगत समितिमा आफै अर्थ समितिमा छु, त्यहाँ चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक एउटा बसाइ गरौँ, कुरा गरौँ, हामी सहयोग गर्छौँ भनेका थियौँ हामी प्रतिपक्षी दलका नेताहरूले, सांसदले, तर फिर्तै नलिएर जारी गरिदिनु भयो, कुनै अर्जेन्सी थिएन, अहिले पनि त्यो कोही आवश्यकतै थिएन।
फिर्तै नलिकन।
त्यसो गर्दा चाहिँ यो नियतको कुरा हो, नियतको कुरा हो। कन्टेन्टमा त हामी छलफल गर्छौँ नै, नियत मुख्य कुरा चाहिँ संसदको मुख थुन्ने, संसदको मानहानि गर्ने, संसदलाई बाइपास गर्ने, विगतको जे प्रवृत्ति थियो त्यतैतिर गइरहेको हुनाले बढी हाम्रो विरोध त्यसमा छ। कन्टेन्टमा त हामी चाहिँ हाम्रा कुराहरू राख्छौँ, भन्छौँ नै। धन्यवाद।
त दुर्भाग्यपूर्ण घटना आज संसदमा भएको छ। हामीले आफ्नो प्रतिनिधि सभाको नियमावलीको अधिकार प्रयोग गरेर आकस्मिक समय माग गर्दा पनि त्यो समय हामीलाई दिएन। सामान्यतया संसदमा हामीले पहिला पहिला कस्तो प्र्याक्टिस देख्थ्यौँ भने यदि कोही माननीय सांसदहरू उठ्नुभयो भने पनि संसदको गतिविधि कारवाही अगाडि बढाइँदैन थियो। तर आज 19जना सांसदहरू एकैचोटि उठेर बोल्नको लागि समय माग्दा पनि समय दिएन त्यो। र साथसाथै हामी उठि नै राख्दाखेरि पनि सदनलाई अगाडि बढाउने, जबरजस्ती सदनलाई अगाडि बढाउने प्रयास सभामुखज्यूबाट भयो। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। नेपालकै संसदीय प्र्याक्टिसमा पनि अत्यन्त दुर्लभ रूपमा हुने घटना हो। त्यसले हामीप्रति हामीलाई जुन एउटा आशंका थियो लामो समयदेखि, हामीप्रति अलिकति अनुदार र सत्ताको छाया चाहिँ संसदमा परेको जस्तो हामीलाई लागेको छ।
यो अध्यादेश जसरी आएको छ या त फेरि चाहिँ सामाजिक सञ्जालको पनि कुराहरू छ, त्यसबारे चाहिँ तपाईँहरूको धारणा के छ?
अध्यादेशको विषयमा हामीले र सामाजिक सञ्जालको विषयमा पनि अस्ति पार्टीबाट विज्ञप्ति जारी भइसकेको छ। आज पार्टी उपसभापतिले पनि हामीले त्यसको सशक्त विरोध गर्छौँ भनेर भनिसकेका छौँ। आज अध्यादेश टेबल भएको छ। अब हामी त्यसको संसदीय प्रक्रिया अनुसार नै हामी विरोधका सूचनाहरू सबै अध्यादेशमा राख्छौँ र हाम्रा धारणाहरू अब आउने सदनमा स्पष्टसँग राख्दै जान्छौँ।
अब यो सामाजिक सञ्जाल सम्बन्धी जुन छ नि अहिलेको विधेयक, त्यो विधेयकमा अहिले महामन्त्रीले भन्नुभयो कङ्ग्रेससँग कुनै सल्लाह पनि भएको छैन अरे र हिजोको अडान काङ्ग्रेसको जीवित रहन्छ। यो अहिलेको यथास्थितिमा यो नियमन गर्नको लागि बन्ने हो विधेयक भनेको, नियन्त्रण गर्न यो नियन्त्रण गर्ने खालको कन्डिसन देखिन्छ, हामी मान्दैनौँ भन्नुभयो। कङ्ग्रेसमा छलफल भएको थियो कि थिएन, यो विधेयकको अवस्था के रहन्छ, प्रश्न पार्नु धारणा।
प्रेस स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेस आजदेखि होइन, प्रतिबन्धित हुँदा पनि प्रेस स्वतन्त्रता पक्षमा, कानुनी राज्यको पक्षमा र मानव अधिकारको पक्षमा नेपाली काङ्ग्रेस थियो र आज पनि छ। तर कतिपय कुराहरू चाहिँ अलिकता समाजमा विकृति फैलिने खालका, सद्भाव फैलिने खालका, अर्काको आइडी प्रयोग गरेर मान्छेको चरित्र हत्या गर्ने आउने त्यस्ता प्रकारका बारेमा सरकारले केही कुरा सोच्नुपर्ने बाध्यता सिर्जना भएको छ। उदाहरणका लागि सम्मान्य प्रधानमन्त्रीको एकजना महिला नेत्रीसँग किस खाँदै गरेको फोटो सार्वजनिकरण गर्दा तपाईँहरूलाई चित्त बुझेछ? त्यस्ता गर्ने प्रति चाहिँ त्यो फेक आइडी बनाएर त्यस्तै होइन, त्यस्तालाई के गर्ने भनेर छलफल हुन्छ।
त्यसलाई नियमन गर्ने हो नि त, नियन्त्रण होइन नि त।
त्यसैले आजै आइहाल्यो, सबै कुरा बन्देज भयो, प्रेसमाथि चाहिँ प्रतिबन्धै लाउन खोज्यो, प्रेसमाथि अङ्कुशै लाग्न थाल्यो भन्ने गरी तपाईँहरू पनि प्रसिद्ध नहुनुहोस्। तर केही अराजकताहरूको अन्त्यका लागि पहल गर्ने सरकारको दायित्व हो र गर्नु पनि पर्छ। तर प्रेस स्वतन्त्रमाथि अहिलेको सरकार प्रतिबन्ध लाउने मान्छेमा अङ्कुश लाउने पक्षमा छैन।
जस्तो आज राजसभाका माननीय सांसदहरूले आकस्मिक समय पाएनन्, 15 मिनट संसदबाट बाहिर निस्किनु भयो, के भएको यो सङ्घीय संसदमा प्रतिनिधि सभा?
रासपा प्रतिनिधि सभामा पहिलोचोटि उपस्थित हुनुभएको छ सबै मित्रहरू, त्यसमा पनि उहाँहरूको हेड आज उपस्थित हुनुहुन्न थियो। संसदीय राजनीतिमा उहाँहरूलाई अलिकता त्यति आलो काँचो नै जस्तो लागिरहेको छ। संसदमा प्रधानमन्त्रीको जवाफ दिने दिन, प्रधानमन्त्रीले बोल्ने दिन, विश्वासको मत लिने दिन, अविश्वासको मत प्रस्तुत हुने दिन, पहिलो प्रवेश गरेका दिन, यसको आफ्नै परम्पराहरू हुन्छन्। उहाँहरूलाई समय उपलब्ध थियो, सबै पोलिटिकल पार्टीहरूलाई दिने भनेको थियो। आकस्मिक भनेको त्यहीँबाट त्यही बोल्दा हामीले यो कुरा चाहेका थियौँ भनेर बोल्दा हुन्थ्यो, पछि पनि तपाईँहरूले सुनिहाल्नुभयो। राजसभाले आफ्ना बोल्ने क्रममा आकस्मिक के रहेछ भनेर खै नयाँ केही आकस्मिक झरिहाल्ने खालको कुरा राजसभा नेतृत्वले गरे जस्तो लागेन। संसदीय पद्धतिमा अलिकता भर्खर भर्खर आउनु भएको छ, ज्ञान छैन, त्यसैले उहाँहरूले आफैले बहिष्कार गर्नुभयो, आफै प्रवेश गर्नुभयो। अब त्यतातिर मैले धेरै प्रवेश गर्न किन चाहिनँ भनेदेखि उहाँहरूले हामी पनि यो संसदमा छौँ र हामी केही देखाउन खोज्छौँ भनेर पब्लिकली अलिकता पब्लिक कन्जम्सनका लागि गरिएको काम थियो। संसदीय राजनीतिमा यो कुरा सुहाउने थिएन।
हस्, धन्यवाद।
ल।
ल।
अब मानज्यू, पछिल्लो समय अब विधेयक पेश भएको छ, सञ्चार क्षेत्रलाई, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक, यो विषयमा के छ तपाईँको धारणा?
एउटा कुरा के भने अहिलेको सरकार आफ्नै छायाबाट डराइराखेको छ, जो मैले संसदमा पनि भनेको छु। किनकि काङ्ग्रेस एमाले नै सर्वोच्च अदालतको सबै न्यायाधीश आफ्नो कार्यकर्ता भर्ती गरेको छ, त्यही सर्वोच्च अदालतको न्यायाधीशको फैसलाबाट डराइराखेको छ। दोस्रो कुरा, आजको दिनमा नेपालको लोकतन्त्र धाने कि सामाजिक सञ्जाल र युट्युबर सानो मिडियाले, ठुला मिडिया त आफ्नो इन्ट्रेस्टमा बार्गेनिङ गर्छ, सरकारसँग र आफ्नो इन्ट्रेस्ट पुरा भएपछि त्यसलाई चुप लगाउँछ कुनै पनि। तर जुन युट्युबर छन् अथवा सामाजिक सञ्जाल छन्, चाहे जुनसुकै नेपाली विदेशमा होस् चाहे देशमा होस्, बसेर सरकारलाई नियमन पनि गरिराखेका छ र सरकारले आफ्नै काम कर्तृत्वले त्यो सामाजिक सञ्जालसँग डराइरहेको छ। यदि राम्रा काम गर्नेले डराउनु पर्दैन नि। जस्तै आजै भन्यो भने कि आखिर यत्रो 26 खरबको ऋण के को लागि लियो? सरकारले त भन्नु पर्यो नि 26 खरबको म यो विकास निर्माण गरेँ, जनताको यसमा यति रोजगारी बढ्यो, आर्थिक गतिविधि यति बढ्यो, त्यो त छैन। खालि मन्त्री प्रधानमन्त्री यिनीहरूको सुविधाको लागि, प्रदेशको सुविधाको लागि, मन्त्री क्वार्टरको लागि, त्यो संसद भवनको लागि, त्यो सर्वोच्च अदालतको भवनको लागि, यसले नेपाली जनतालाई भलो गर्दैन। नेपाली जनतामाथि ऋण बढाउँदै जाने र आफू भागभन्डाको राजनीति गर्ने। जसरी अहिले भर्खर भूमि आएको गठन, भूमि जनताले पाउँछ कि पाउँदैन, तर उहाँहरूको कार्यकर्ता त 74 जना त जागिर त पाइहाल्यो। त्यो पनि लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले।
हजुर
त्यो भागभन्डाको के हो भने राजनीतिक निष्ठाको रहेन, राजनीतिक लोकतन्त्रको लागि रहेन, जनताको लागि रहेन, राजनीतिक स्वार्थको लागि रहे। र यो लोकतन्त्र होइन, दलतन्त्र हो। दलमा आबद्ध मान्छे मारे पनि छुट। जस्तै अहिले नि आखिर न्यायाधीशमाथि त प्रश्न त उठ्छ नि, 14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? किन कि सरकारले जे गरे, सरकारको भएको पार्टी जे गरे छुट, जहाँको जग्गा खाए पनि छुट, जहाँको घुस खाए पनि छुट, जहाँको भ्रष्टाचार गरे पनि छुट, जहाँ मान्छे मारे पनि छुट, तर विपक्षको मान्छे जसको कोही छैन त्यसको लागि केही पनि छुट छैन। त्यस कारणले कानुनले जुन दुई तरिकाको व्यवहार सरकारले गरिरहेको छ कानुन त त्यो आफैमा एउटा आश्चर्यको विषय हो। यसले सरकारलाई नै धराप मार्छ, किनकि यस्तो धेरै चल्दैन। किनकि जनताको सहयोगबाट, जनताको पर्सेप्सनबाट सरकार चल्ने हो, खालि गणितले चल्दैन। गणित त बङ्गलादेशमा पनि दुई तिहाई थियो, संसदकै गणित थियो नि शेख हसिनाको, त दुई तिहाईको गणितले त शेख हसिनालाई टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। त्यस्तै नेपालको जनताको ज्यादा एकदम उनीहरूको दिनचर्या एकदम गाह्रो भइरहेछ, युवाहरू पलायन भइरहेछ, रोजगारी पाइराखेका छैन, न्याय पाइराखेका छैन, र जो दलमा लागेको छ दलको नाउँमा जे लुटे पनि छुट। यो जुन दलको नाउँमा जुन छुट छ त्यो लामो चल्दैन। र सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ। किनकि सामाजिक सञ्जाल अहिलेको जमानामा 21st सेन्चुरीमा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाउँमा नियन्त्रण गर्न खोजेको हो।
हजुर। अब प्रधानमन्त्रीले आज क्रान्तिकारी काम गऱ्यौँ 6 महिनामा हामीले भनेर आँकडा पनि प्रस्तुत गर्नुभयो, यो कतिको सत्य हो? साँच्चै क्रान्तिकारी काम भयो हो त?
भयो नि त, उहाँकै शिक्षा मन्त्री छ, त्रिभुवन विश्वविद्यालयमा ताला लागेको छ, त योभन्दा क्रान्तिकारी काम के हुन्छ? एमालेकै शिक्षा मन्त्री छ, एमालेकै अखिल विद्यार्थी शिक्षा त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको छ, योभन्दा क्रान्तिकारी काम त केही हुन सक्दैन।
हजुर, भ्रष्टाचारीको प्रमाण पेश गर्न चुनौती पनि दिनुभएको छ।
होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन प्रधानमन्त्रीले रोकेको होइन। आखिर यही संसदमा आएर कि लाइन जोड्नु त आखिर डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठ्या छ छैन नि, त क्रान्तिकारी काम त भएछ नि। त्यस्ता त कति भ्रष्टाचारको काम भएछ त्यो हामी कुनै दिन अर्को संसदमा भन्छु, संसदमा भनेपछि तपाईँहरूको माझमा पनि भन्छु।
हजुर, हस्, धन्यवाद।
किनकि राजदूतमा भागबन्डा, जो राजदूतको योग्यता नपुग्ने त्यसको सिफारिस हुने, जसलाई डिप्लोमेसीको ज्ञान छैन, कूटनीतिको ज्ञान छैन, त्यसलाई राजदूतको नियुक्ति गर्ने, त आफ्नो मान्छेलाई राज्यको रिसोर्सलाई दोहन गरेर जनताको करलाई आफ्नो मान्छेलाई बाँड्ने जुन यो प्रपञ्च चलिरहेछ त्यसको खिलाफमा हामी छौँ। हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। र जुन अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँड्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँड्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ। र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेछौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, अब के गर्नुहुन्छ, अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन। जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन, जुन बेला नेकपाको सरकार थियो, द्वितीयको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि।
सरकारमा सिमन दाहालको, प्रताप पौडेलको, त्यो जुन त्यहाँ मुख्य सचिव उनीहरूको मातहत या कानुन सचिव या अन्य सचिव त्यहाँ बसेर काम कारवाही गरिरहेछ, यसको कुरा हामी उठाउँछौँ। यो लोकतान्त्रिक संविधानलाई वामपन्थी संविधान आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेसले जुन गरिरहेछ, काङ्ग्रेस लोकतन्त्र पहिला पनि समाप्त गरेको हो, बहुदल समाप्त गरेकै काङ्ग्रेसमा यही अहिलेकै सभापतिको अगुवाईमा। आखिर राजाले शासन कसको अगुवाईमा लिएका थिए? शेरबहादुरजीको अगुवाईमा होइन। र अहिले पनि नेपालमा वामपन्थीकरण यही शेरबहादुरजीको अगुवाईमा हुन्छ। यति कुरा मेरो लास्ट बुझ्नुहोस्। धन्यवाद।
हस्।